परिवारको सदस्यबीच सेयर नामसारी गर्ने सुन्दैमा अलि झन्झटिलो लाग्छ, हैन? तर चिन्ता नलिनुस्, आज हामी यो पुरै प्रक्रियालाई एकदमै सजिलो बनाएर प्रस्तुत गर्दैछौँ।
परिवारको कुनै सदस्यको नाममा भएको सेयर आफ्नो नाममा कसरी सार्ने? यो धेरैको मनमा उठ्ने प्रश्न हो। आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ र सम्पूर्ण प्रक्रियालाई प्रष्ट पार्नेछौँ।
ल, सबैभन्दा पहिले त यसको प्राविधिक नाम के हो त्यो बुझौँ। यो प्रक्रियालाई आधिकारिक भाषामा BO to BO transfer भनिन्छ। सुन्दा अलि गाह्रो सुनिए पनि यसको मतलब एकदमै सरल छ। बजारमा किनबेच नगरी एउटा डिम्याट खाताबाट अर्को डिम्याट खातामा सेयर सार्ने काम। आजको हाम्रो यात्रा कस्तो रहन्छ त? हामी सुरुमा पारिवारिक हस्तान्तरण के हो भनेर बुझ्नेछौँ। त्यसपछि जीवित हुँदा र मृत्युपछि सेयर सार्ने प्रक्रियाबीच के फरक छ त्यो हेर्नेछौँ। अनि त्यो महत्त्वपूर्ण 35 दिनको प्रतीक्षा अवधिको बारेमा पनि कुरा गर्नेछौँ र अन्त्यमा यी दुवैको तुलना गर्नेछौँ।
अब सेयर हस्तान्तरणको प्रक्रिया कुन बाटोबाट अघि बढ्छ भन्ने कुरा एउटै मुख्य प्रश्नमा निर्भर हुन्छ। सेयर दिने व्यक्ति जीवित हुनुहुन्छ वा उहाँको निधन भइसकेको छ? यही एउटा कुराले प्रक्रियालाई पुरै फरक बनाइदिन्छ।
हो, र यहीँनिर कुरा रोचक बन्छ। यी दुई अवस्थाहरूले पुरै फरक प्रक्रियाको माग गर्छन्। यदि सेयर धनी जीवित हुनुहुन्छ भने प्रक्रिया एकदमै सिधा र आपसी समझदारीमा हुन्छ। तर यदि उहाँको निधन भइसकेको छ भने प्रक्रिया अलि लामो, औपचारिक र अलि जटिल पनि हुन्छ।
ल, त्यसो भए पहिले सजिलो बाटोको कुरा गरौँ। जीवित आफन्तहरूबीच सेयर कसरी हस्तान्तरण गर्ने?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ, जसलाई तीन पुस्ताको नियम भनिन्छ। यस अनुसार परिवार भनेको हजुरबुवा, हजुरआमा, आमाबुवा र छोराछोरी वा नाति नातिनासम्म मात्र हो। यही सिधा वंशभित्र मात्र सेयर हस्तान्तरण गर्न पाइन्छ।
प्रक्रिया वास्तवमा तीन चरणको छ। पहिलो, सेयर दिने व्यक्ति आफ्नो क्यापिटलमा जान्छ। दोस्रो, सेयर लिने व्यक्ति पनि आफ्नो क्यापिटलमा जान्छ। र तेस्रो, जब दुवैतिरको कागजी काम सकिन्छ, सबै कागजातहरू अन्तिम स्वीकृतिका लागि सीडीएससीमा पठाइन्छ। एकदमै सरल।
अब कागजात के के चाहिन्छ त? दुवैजनाको आवेदन फारम, डिम्याट खाताको जानकारी, नागरिकताको फोटोकपी। तर यी सबभन्दा महत्त्वपूर्ण कागजात हो तपाईहरूको पारिवारिक नाता प्रमाणित गर्ने आधिकारिक कागज। यो एकदमै अनिवार्य छ।
खर्चको कुरा गर्दा 2% शुल्क लाग्छ। तर, र यो एकदमै ध्यान दिनुपर्ने कुरा हो, यो शुल्क सेयरको बजार मूल्यमा होइन, त्यसको अङ्कित मूल्य अर्थात् फेस भ्याल्युमा हिसाब गरिन्छ। यसको मतलब सोचेभन्दा धेरै सस्तो पर्न सक्छ। न्यूनतम शुल्क चाहिँ 200 रुपियाँ लाग्छ।
ल, अब सिक्काको अर्को पाटो हेरौँ। यदि परिवारको सदस्यको निधन भइसकेको छ भने सेयर कसरी नामसारी गर्ने? यो बाटो अलि औपचारिक र लामो छ। मृत्यु पश्चातको नामसारीमा कानूनले हकवालाको एउटा स्पष्ट क्रम तोकेको छ। पहिलो हक पति वा पत्नीको हुन्छ, त्यसपछि छोराछोरीको र उहाँहरू पनि नभएमा मात्र नाति नातिनाको। यो क्रमलाई मिच्न मिल्दैन।
यो प्रक्रियामा थप कागजातहरू पनि चाहिन्छ। सामान्य कागजका साथै मृत्यु दर्ता प्रमाणपत्र, नाता प्रमाणित प्रमाणपत्र र सबैभन्दा महत्त्वपूर्ण, अन्य सबै हकवालाहरूबाट हामीलाई कुनै आपत्ति छैन भनेर लिएको लिखित मन्जुरीनामा पनि चाहिन्छ। साथै सबै हकवालाको नागरिकताको प्रतिलिपि पनि अनिवार्य छ।
हो, यही प्रक्रियाले हामीलाई एउटा मुख्य भिन्नतामा ल्याइपुर्याउँछ, जसले धेरैलाई अलमलमा पार्छ। त्यो हो मृत्यु पश्चातको नामसारीमा लाग्ने अनिवार्य प्रतीक्षावधि।
मनमा प्रश्न उठ्न सक्छ, जीवित हुँदा केही दिनमै हुने काम मृत्यु पश्चात नामसारी गर्दा किन एक महिनाभन्दा बढी लाग्छ?
यसको सिधा जवाब हो 35 दिनको अनिवार्य सार्वजनिक सूचना अवधि।
अब यो 35 दिन किन त? खासमा यो एक किसिमको कानुनी सुरक्षा कवच हो। सीएसडीसीले आफ्नो वेबसाइटमा एउटा सार्वजनिक सूचना जारी गर्छ। यो 35 दिनको अवधिमा यदि कोही अन्य सम्भावित हकवाला छन् भने उनीहरूले आएर आफ्नो दावी प्रस्तुत गर्न सक्छन्। यसले सेयर सही व्यक्तिमा जाओस् भन्ने सुनिश्चित गर्छ।
ल, अब हामीले जानेका सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। जीवित हुँदाको हस्तान्तरण र मृत्यु पश्चातको नामसारीलाई छेउछेउमा राखेर तुलना गरौँ।
फरक स्पष्ट छ, हैन? गति हेर्नुहोस्। जीवित हुँदा केही दिन, मृत्युपछि कम्तीमा 35 दिन। जटिलता पनि जीवित हुँदा कम, मृत्युपछि बढी। मुख्य कागजातमा पनि फरक छ।
एकातिर नाता प्रमाणित भए पुग्छ भने अर्कोतिर मृत्यु प्रमाणपत्र र सबै हकवालाको सहमति चाहिन्छ। र खर्च पनि जीवित हुँदा अङ्कित मूल्यको 2%, तर मृत्युपछि श्रेणी अनुसार फरक फरक शुल्क लाग्छ।
अनि अर्को एउटा कुरा, यदि कसैसँग अझै पनि पुरानो कागजको सेयर प्रमाणपत्र छ भने के गर्ने? प्रक्रिया उही हो, तर सबैभन्दा पहिलो काम भनेको त्यो कागजको प्रमाणपत्रलाई आफ्नो क्यापिटलमा लगेर डिम्याट गराउनु हो, अर्थात् त्यसलाई इलेक्ट्रोनिक बनाउनु हो।
यो सबै प्रक्रिया बुझ्नु त एउटा कुरा भयो, तर यसले हामीलाई एउटा अझ ठूलो प्रश्नमा सोच्न बाध्य बनाउँछ, होइन र? के हाम्रो परिवारको वित्तीय सम्पत्ति भविष्यमा सहजै हस्तान्तरण हुनको लागि साँच्चै व्यवस्थित छ त?